हाय नमस्ते, खानाका पारखीहरूलाई नेपाली किचनमा स्वागत छ। आज मैले दहीबडाको रेसिपी लिएर आएको छु। यो रेसिपी यहाँले पुरै हेरेर मलाई साथ दिनुहोला भन्न चाहन्छु र आउनुहोस् बनाउन सुरु गरौँ। र सबैभन्दा पहिला दहीबडा बनाउनको लागि मैले यहाँ एक बोल मुङको दाललाई लिएको छु र यसलाई म भिजाउन गइरहेको छु। यसलाई चाहिँ हामीले 2 देखि 3 घन्टासम्म भिजाउनु पर्ने हुन्छ। यो फुलेर डबल हुन्छ। यो भिजिसकेको छ। मैले यसलाई पखालीवरी अब ग्राइन्डरमा पिस्न लागिरहेको छु र यो पिस्दाखेरि चाहिँ हामीले थोरै मात्रामा पानी हाल्नुपर्ने हुन्छ। धेरै पानी हाल्यौँ भने हाम्रो ब्याटर पातलो हुन्छ। त्यस कारणले थोरै पानी हालेर यसमा 2-3 टुक्रा अदुवा पनि चाहिने हुन्छ र अदुवा हालेर म यसलाई पिस्न गइरहेको छु। पिस्दाखेरि चाहिँ धेरै पातलो ब्याटर पनि बनाउनु हुँदैन र यत्तिको ब्याटर भयो भने हाम्रो दहीबडा बनाउनलाई रेडी हुन्छ। यो ब्याटर चाहिँ धेरै पातलो भयो भने पनि फिजारिन्छ, राम्रो बन्दैन र धेरै बाक्लो भयो भने पनि हुँदैन। त्यस कारणले यत्तिकै बनाउनु भयो भने ठिक हुन्छ। र यो ब्याटरमा थोरै हिङ हालेर यसलाई फेरि एकपटक राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। र यो मैले मिक्स गरिसकेको छु। अब म एउटा प्यानमा तेल तताएर यसलाई पकाउन गइरहेको छु। यो प्यानमा तेल तताउँदाखेरि धेरै हिटमा पनि नगर्नुहोला, यो मिडियम हिटमा गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो ब्याटरलाई अब चम्चाको सहायताले तेलमा फुराउन गइरहेको छु। यो फुराउँदाखेरि चाहिँ मिडियम फ्लेम राख्नुपर्ने हुन्छ र यसलाई यहाँहरूले कपडामा राखेर गोलो सेप बनाएर पनि हाल्न सक्नुहुन्छ र मलाई चाहिँ यसरी नै सजिलो लाग्ने हुँदा मैले यहाँ चम्चाले हाल्न गइरहेको छु। अलिअलि ब्राउन भइसके पछाडि यसलाई फर्काउनु पर्ने हुन्छ। यहाँहरू देख्न सक्नुहुन्छ वान साइड ब्राउन भइसकेको छ र अर्कोपट्टि मैले फर्काइसकेको छु। यसरी नै दुवैपट्टि पाकिसके पछाडि हामी यसलाई निकालेर एउटा बोलमा पानी रेडी गरेर राख्नुपर्ने हुन्छ। त्यो पानीमा चाहिँ हामी यसलाई हाल्न गइरहेका छौँ र यसरी नै यहाँले गर्दा पनि हुन्छ, नभए यसलाई राखेर एकछिन पछाडि पानीमा हाल्दा पनि हुन्छ, तर ताततातै हाल्नुपर्ने हुँदा मैले डाइरेक्ट हालिरहेको छु। र पानीमा हालेर यसलाई यत्तिकै छोडिदिएर हामी अरू ब्याटरलाई फेरि फ्राई गर्न गइरहेका छौँ। यसरी नै सबै ब्याटरहरूलाई फ्राई गरिसके पछाडि हामीले पानीमा डुबाएको यो दहीबडाको बडालाई हामी यसरी हातले नै प्रेस गर्दै त्यसको पानी निकालेर अर्को बोलमा राख्दै जानेछौँ। यसलाई चाहिँ राख्दाखेरि तलदेखि माथिसम्म मिलाएर राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ पानीमा हामीले 2 मिनट जति पानी सोस्न दिनुपर्छ र त्यस पछाडि हामी प्रेस गर्दै सबै बडाहरूलाई यसरी राखिसकेका छौँ। यहाँ मैले एउटा भाँडामा दही लिएर थोरै मात्रामा पानी हालेर ह्यान्ड मिक्सरको सहायताले दहीलाई फिट्न गइरहेको छु। यहाँहरूसँग यदि ह्यान्ड मिक्सर छैन भने ग्राइन्डर मेसिनमा पनि एकपल्ट पिस्न सक्नुहुन्छ। यसलाई धेरै पिसिरहनु पनि पर्दैन, यो बाक्लो बाक्लै हुनुपर्ने हुँदाखेरि एकपटक पिस्दाखेरि भइहाल्छ। दही रेडी छ। अब हामीले तयार गरेर राखेको बडामा यो दहीलाई माथिबाट यसरी सबै भिज्ने गरी हाल्नुपर्ने हुन्छ। यहाँहरू देख्न सक्नुहुन्छ दही बाक्लो बाक्लै छ। योभन्दा पातलो भयो भने दहीबडा मिठो हुँदैन। र यसलाई हामीले 2 घन्टाको लागि छोपेर राख्नुपर्ने हुन्छ। यहाँहरूले फ्रिजमा पनि राख्न सक्नुहुन्छ, बाहिर पनि राख्न सक्नुहुन्छ। आउनुहोस्, अब यो हाम्रो दहीबडा रेडी भइसकेको छ। अब म यसलाई सर्भ गर्नको लागि यहाँ सामग्रीहरू तयार गरेको छु। यो सामग्रीहरू हाल्दै दहीबडा रेडी गरेर यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँहरू देख्न सक्नुहुन्छ हाम्रो दहीबडा राम्रो बनेको छ र यसलाई हामीले सर्भ गर्दाखेरि बिचमा यसरी काटेर गऱ्यो भने सबैतिर हामीले हालेको मसलाहरू पुग्ने हुँदा यसलाई म काटिरहेको छु। र सबैभन्दा पहिला म यसको माथिबाट बिरे नुन हाल्दैछु। बिरे नुन हालिसके पछाडि थोरै धुलो खोर्सानी, त्यस्तै गरेर मसिनो गरी काटेर राखेको प्याजलाई हाल्दैछु। र यहाँ मैले थोरै खोर्सानी पनि काटेर राखेको छु। यहाँले यो स्वाद अनुसार राख्न सक्नुहुन्छ। म थोरै मात्रामा खोर्सानी हाल्दैछु। त्यस्तै गरी मैले यहाँ धनियाँलाई पनि मसिनो काटेर राखेको छु, यसलाई पनि माथिबाट हाल्दैछु। र यो धुलो मसला चाहिँ मैले आफ्नै घरमा भएको मसलालाई भुटेर लिएको छु। यहाँले जिरालाई भुटेर पनि बनाउन सक्नुहुन्छ। र यो हालिसके पछाडि मैले यसको माथिबाट थोरै मात्रामा मिक्स भुजियालाई हाल्दैछु। दहीबडालाई क्रन्ची बनाउने र स्वादिलो बनाउने हुँदा यो माथिबाट हाल्दा मिठो हुन्छ। र यो हालिसके पछाडि म माथिबाट 2-3 चम्चा दही हाल्दैछु, जसले हाम्रो दहीबडामा अझ मिठास थप्नेछ। र यसरी बनाएको हेर्दाखेरि यहाँलाई अवश्य पनि खाउँ खाउँ लाग्यो होला। एकपटक बनाएर अवश्य ट्राई गर्नुहोला। र आजको रेसिपी यहाँलाई कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनुहोला र सेयर गर्नु मन लाग्यो भने सेयर पनि गरिदिनुहोला। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। हस्, धन्यवाद।